दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव, शान्त वातावरण, सुख र सम्बन्ध कायम रहने राम्रो दिन रहेको छ। साथै कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सकिएला। प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्ति हुनेछ। नजानेर अड्किएका विषयवस्तुमा आज पुनः प्रयास गर्दा राम्रो होला। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता र सिप बढाउने प्रयत्न गर्नुहोला। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्ति होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र शरीर स्वस्थ भएको अनुभूति हुने दिन रहेको छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनसँग दिन बिताउन सक्ने दिन रहला। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय रहनेछ। एक आपसमा कुनै पनि कुरा नलुकाई गर्नुहोला। आजको सफलताले प्रतीक्षा गरिरहेको दिन रहला। त्यसैले सानातिना कुराको व्यवस्था गर्दै ठूला र राम्रा काम बनाउने प्रयत्न गर्नुहोला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोला। लगनशील बन्न सकेको खण्डमा आजको दिन दैनिक आम्दानीमा परिवर्तन आउनेछ। घर परिवारभित्र कसैले पेसा वा व्यवसायिक उन्नतिको समाचार सुन्न पाइएला। त्यस्तै पारिवारिक जमघट र भोजभतेरमा सहभागी बन्नुपर्ने दिन रहला। कुनै कुरा नजानेर अलमलमा पर्नुभएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन रहेको छ। साथै नयाँ कुरा सिक्न पाइएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय रहेको छ। आजको दिन राम्रो वचनको मूल्य धेरै हुने भएकाले दुष्वचन र दुर्व्यवहारबाट आफूलाई टाढा राख्नुहोला, तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय रहेको छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पार्न सकिएला, आफ्नो कार्य पुरा गर्न सकिएला। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरहरूको सहायता लिएर अगाडि बढ्न सकिने दिन रहेको छ। साथै आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक र दार्शनिक विषयवस्तुप्रति मोह जाग्ने दिन रहेको छ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनेछ, तर प्रयास गरेमा काममा भने सफलता मिल्ने दिन रहला। व्यावसायिक कमी कमजोरी हटाउन सकिने दिन रहला। नयाँ कामको थालनी गर्न कामदार वा सहयोगीको सुझाव फलदायी रहनेछ। आत्मबल र जोस जाँगर बढ्नेछ भने घरायसी काम समयमै टुङ्ग्याउने दिन रहेको छ। आजको दिन भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय रहला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू, फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन रहेको छ। हिसाब किताब बिग्रनाले तनाव भने केही बढ्न सक्छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्ला। चित्तमा चिन्ता बढ्न सक्ने भएकाले परिस्थिति विचार गरेर मात्रै कार्य गर्नुहोला। आफ्नो उद्देश्य पुरा गर्नका लागि, एकाग्र गर्नका लागि मेडिटेसन, योग र ध्यानलाई आकर्षित बन्न सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकासा पाउन सक्छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा भने कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वाक चतुर्याइद्वारा परिस्थिति सहज बनाउन सकिएला। उच्च कोटिको प्रेम भावको उदय हुने दिन रहेको छ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्नेछ। सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दामा मजाले खटिने दिन रहेको छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति बटुल्न पाइएला। इच्छाशक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने समय रहेको छ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राहरूले अझ राम्रो गर्न सक्ने दिन रहला। कर्मप्रति सचेत हुने तथा जिम्मेवार बोध हुने राम्रो समय रहेको छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिएला। अझ समाजसेवा वा राजनीतिक नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सकिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनासाय राख्दछ तिनीहरूको प्रयत्न सफल हुने तथा प्रशंसा पाउने समय रहेको छ। घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय रहला, तर पनि आफू त्यति हलुका नबन्दा राम्रो होला, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्न सक्ने दिन रहेको छ आजको दिन। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्ता चालचलन वा व्यवहारप्रति आफूलाई सजग राख्नुहोला, जसले लभमेटको गुनासो बढ्न सक्छ। मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुट्न सक्ने दिन रहला। बलियो भाग्यबल रहने दिन रहेको छ। हाँके ताकेका केही क्रियाकलापहरूमा आफूले सफलता प्राप्ति होला। सहयोगी को अनुपस्थितिले दैनिक कारोबारमा भने मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयत्न गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी हुन सक्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरो छ भने साथीलाई बताउनुहोला। प्रतिष्ठा गुम्ने अथवा दुर्घटनामा फस्न सकिएला। आजको दिन स्वास्थ्यका दृष्टिले यो समय त्यति राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना हुन सक्छ। आम्दानीका दृष्टिले कमजोर समय रहेको छैन, तर भावुक र चञ्चल बन्न सक्छ मन। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च गर्न पर्ला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% र शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिद्दीपन र घमण्ड बढ्ने दिन रहेको छ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव रहँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय रहला। आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयत्न गर्नुहोला। मनको उद्वेग र रिसराग बढ्ने समय रहेको छ। घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुहोला। तर्क वा बहसमा विजय प्राप्ति होला। हाकिम वा सेवाग्राहीको रिसको चक्करमा पर्न सकिएला। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलताको उपयोग गरी मिलनसार बनेर अगाडि बढ्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।